फागुन शुक्ल पूर्णिमाको दिन मनाइने फागु पर्व अर्थात् होली पर्व बिहिबार हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द भएको छ। फागु पर्वको अघिल्लो दिन पनि राजधानीका सडकमा फोहोर पानी छ्यापेको देखिँदैन। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा चलेको मानिन्छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिन्। उनलाई ब्रजवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्म ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। राम्रो तरिकाले तयार पारिएको रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुन्छ। बलिएको चिरको धुवाबाट शीतकालका अनेकौं रोगका कीटाणु निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्त्व पनि छ। फागु पर्वका उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस पर्वका उपलक्ष्यमा आजभोलि रमाइलोका निम्ति गाँजा, भाङ, जाँड रक्सी जस्ता नशालु पदार्थको सेवन गरी गुण्डागर्दी गर्ने, शरीरमा प्रतिकूल असर गर्ने खालका रासायनिक पदार्थ प्रयोग गर्ने तथा सवारी साधनमा समेत लोला हिर्काउने जस्ता विकृति पनि कम हुँदै आएको छ। यस दिन विशेष गरेर भाङ मिसाइएका खानेकुरा खाई विविध रङबाट रङ्गिएर बाजा गाजाका साथ नाचगान गर्दै महिला तथा पुरुषका समूह आफ्नो क्षेत्रमा बिहानदेखि साँझसम्म घुम्दै रमाइलो गर्छन्। यसैगरी होली पर्व लमजुङमा पनि धुमधामका साथ मनाइएको छ। लमजुङमा होलीको अवसरमा विभिन्न कार्यक्रमको आयोजना समेत गरिएको छ। सिरियाली नागरिकमाथि भइरहेको श्रृङ्खलाबद्ध बम आक्रमणको विरोध गर्दै लमजुङ सदरमुकाम बेसी सहरमा दीप प्रज्वलन गरिएको छ। Lamjung Jaycees Rotaract Club of Lamjung र लुजेन्स कलेक्सन बेसी सहरले संयुक्त रूपमा दीप प्रज्वलन गरेका हुन्। बेसी सहरको भीमसेन स्थान चोकमा बुधबार साँझ दीप प्रज्वलन गरिएको थियो। उनीहरूले प्रे फर सिरिया भन्दै दीप प्रज्वलन गरेका हुन्। विरोध स्वरूप दीप प्रज्वलन गर्दै उनीहरूले बर्बरतापूर्वक बम आक्रमण गरी बालबालिकासहित सयौं सर्वसाधारणको हत्या तथा अङ्गभङ्ग पारिनु निन्दनीय अपराध भएको बताएका छन्। लमजुङ जेसिसका कार्यकारिणी उपाध्यक्ष पायल शर्माले युद्धको विरोध र शान्तिका पक्षमा स्वतःस्फूर्त विरोध कार्यक्रम आयोजना गरिएको बताउनुभयो। रोटरी क्लब लमजुङका अध्यक्ष झमप्रसाद गुरुङले सिरियालीको सुरक्षा र मानव अधिकारका लागि नेपाली समेत आन्दोलित हुनुपर्ने अवस्था आएको बताउनुभयो। हिंसा र दमनले विश्वभरका मानवतावादीलाई चोट पुगेको लुजेन्स कलेक्सनका आइसा मियाले बताउनुभयो।